भोगेको र देखेको कर्णालीको कुरा गर्न चाहन्छु। सभामुख महोदय, कर्णाली अथाह सम्भावनाले भरिएको भूभाग, सम्भावना र समृद्धिको चाबी बोकेको कर्णालीलाई आजसम्म गरिबी र निराशाको कर्णाली भनेर मात्र चिन्यो। खस राज्य र खस भाषाको उद्गम स्थलको समृद्ध इतिहास बोकेको सिन्जा आज किन विकासमा पछाडि पर्यो? यस क्षेत्रमा पाइने जडीबुटीको उचित संरक्षण र सम्वर्धन हामी गर्न कहाँ चुक्यौँ? जलविद्युतको निकै ठुलो क्षमता रहेको यो भेगमा हामीले जलविद्युत उत्पादन गर्नै सकेनौँ। न त यहाँका कृषकलाई प्रविधिसँग जोड्न सक्यौँ, न बजार व्यवस्थापन। डोल्पामा फल्ने गोल्डेन एप्पल, मुगुको रोयल स्याउ र जुम्लाको मार्सी चामलले उचित मूल्य किन पाउँदैन? कर्णालीमा शिक्षा, स्वास्थ्य, रोजगारी, नागरिक सुरक्षा र सामाजिक न्याय जस्ता आधारभूत विषयमा नागरिकको पहुँच सहज बनाउन सकिएको छैन। अब यस्ता मुद्दा नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ। सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। डेथ ट्र्याप नामाकरण गरिएको कर्णाली राजमार्गको कथा झनै काली लाग्दो छ। स्वर्गकी अप्सरा घुम्न जाँदा साँच्चीकै स्वर्ग पो पुगिन्छ झैँ डर लाग्ने यात्रा छ। रोडमा बेथा, रोडमा सुत्केरी, रोडमै नवजात शिशु, आमाको मृत्यु, रोडमै पहिरो, यात्रुको बिजोग र रोडमै धुलो मात्र सुनियो। सभामुख महोदय, करोडौँ सम्भावना बोकेको कर्णालीलाई किन रोडमै खुम्चाइयो? अब यो सरकारले यस्तो नगरोस्। हामी एआई र अल्गोरिदमको कुरा गर्छौँ, तर हिमाली भेगका विकट जिल्लाहरूमा आजसम्म आम सञ्चार नेटवर्क टावरसम्म पुग्न सकेको छैन। नागरिकको पहिलो आवश्यकता कनेक्टिभिटी हो। अब बहस त्यहाँबाट सुरु गर्नुपर्छ।
मान्य सदस्य, समय सकिएको छ।
म 10 सेकेन्डमा सकाइहालेँ सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले 10 वर्षमा न्यून आयबाट मध्यम आय भएको देशमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। जसरी वैकल्पिक शक्तिहरू मूलधारका शक्ति बनेर आए, अब कर्णालीको विकासको मूलधारमा जोडिने नेतृत्वकारी भूमिका रासोपाले गरोस्, यही सरकारले गरोस्, साथै संस्थाहरूको गुमेको राजकीय गरिमा कायम गर्न सकोस्। सभामुख मार्फत यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय सदस्य ज्ञानेन्द्र सिंह महता, समय 3 मिनेट।
सम्मानित सदनको सभामुख जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा सबैभन्दा पहिला सम्मानित सभामुखज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, पहिलो पटक सदनमा आम नागरिकका जनजीविकासँग जोडिएका विषय बोल्न पाउँदा मैले आफूलाई गर्व महसुस गरेको छु। सम्मानित सदन मार्फत विभिन्न कालखण्डमा देशका लागि बलिदान दिनुहुने वीर शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज म कञ्चनपुर क्षेत्र नम्बर 3 का जनताको व्यथा, पीडा र वर्षौंदेखिका अधुरा सपनाको भारी लिएर यो गरिमामय सदनमा उपस्थित भएको छु। मलाई विश्वास गर्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टी र कञ्चनपुर क्षेत्र नम्बर 3 का आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज म यो विशेष समयमा बोल्दै गर्दा देशको वर्तमान अवस्था, जनताको निराशा र परिवर्तनको तीव्र चाहनालाई यस गरिमामय सदन समक्ष राख्न चाहन्छु। हामीले सुनेका छौँ विकासको कथा, समृद्धिका नारा र परिवर्तनका आश्वासन, तर दुर्भाग्यवश आज पनि आम नागरिकले महँगी, बेरोजगारी, भ्रष्टाचार र अन्यायको भारी बोकेर जीवनयापन गर्न बाध्य छन्। सम्माननीय सभामुख महोदय, म प्रतिनिधित्व गर्ने क्षेत्रको अधिकांश भूभाग भारतसँग जोडिएको छ, तर विडम्बना के छ भने आज पनि धेरै स्थानहरूमा सीमा विवाद कायमै छ। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरू अझै पनि सुरक्षित महसुस गर्न सकेका छैनन्। भूमिहीन सुकुम्बासी तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट विस्थापितहरूले अहिलेसम्म पनि जग्गाधनी पूर्जा प्राप्त गर्न सकेका छैनन्। जग्गाधनी पूर्जा कहिले पाउने भन्ने उनीहरूको वर्षौंदेखिको प्रश्न अहिले पनि कायमै छ। जङ्गली जनावरले दिने हैरानी कायमै छ। मेरो क्षेत्रमा अल्पसङ्ख्यक सुनाहा जाति पनि बस्छन्, जसले महाकालीको गिट्टी कुटेर आफ्नो दैनिकी चलाइरहेका छन्, तर राज्यको प्राथमिकता उनीहरू कहिले पर्दैनन्। कञ्चनपुरकी छोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 7 वर्ष 8 महिना भयो, तर पीडित परिवारले अझै न्याय पाएको छैन। यो केवल एउटा घटनाको प्रश्न होइन, यो हाम्रो न्याय प्रणालीप्रतिको विश्वासमाथिको प्रश्न हो। हाम्रो राज्य आफ्नै छोरीलाई न्याय दिन असक्षम भएको हो, होइन भने यतिका वर्ष निर्मला पन्तको न्याय कहाँ हरायो? किसानको पसिना बग्छ, तर फसलको मूल्य बिचौलियाले निर्धारण गर्छ। हरेक वर्ष बाढीले खेत बगाउँछ, तर किसानको पीडा सुन्ने कोही छैन। कृषि प्रधान देश भनिए पनि कृषक आजसम्म सम्मानित र सुरक्षित हुन सकेका छैनन्। विगतमा सरकारहरू पटक पटक फेरिए, नाराहरू फेरिए, तर जनताको जनजीविका अझै फेरिएको छैन। जनताले अब शासन होइन न्याय खोजिरहेका छन्, परिणाम खोजिरहेका छन् र उत्तरदायित्व र जवाबदेहिता खोजिरहेका छन्। यी सबै समस्याको समाधानका लागि सरकार बेलैमा गम्भीर बनोस् र अब नागरिकले सरकार होइन, सरकारले नागरिकको अवस्था बुझ्ने गरी काम गरोस्, जनताको सरकारप्रतिको भरोसा कहिले नटुटोस् भन्ने सम्मान्य सदन मार्फत सरकारलाई आग्रह गर्न चाहन्छौँ। अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावताका सुर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर भन्नुभएको थियो। अब माया सँगसँगै सुदूरलाई झिक्कै झिक्कै विकास पनि चाहिएको छ। धन्यवाद।
माननीय सदस्य रमेश सापकोटा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै स्वदेश तथा प्रवासमा रहनुभई मलाई निर्वाचित गराउनुहुने सुर्खेत क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताप्रति हार्दिक आभार व्यक्त गर्दछु र जन्मदिने आमा बुवालाई सम्झन चाहन्छु। म आज यस सम्मानित सदनमा कर्णाली प्रदेशका जनताको अपेक्षा, विश्वास र सम्भावना बोकेर उभिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूले सुर्खेतमा व्यक्त गर्नुभएको कर्णालीका सुइना अब हाम्रा सुइना भन्ने भनाइ केवल शब्दमा सीमित नभई सरकारका नीति बजेट मार्फत रूपान्तरण हुनेछन् भन्ने विश्वास लिएको छु। कर्णालीलाई आजसम्म पनि दूरी र विकासको दुवैको असमानता भोग्न बाध्य बनाइएको छ। देशको करिब 19% भूगोल ओगटेको कर्णालीले विगतमा 5% भन्दा कम बजेट पाउनु असमानताको स्पष्ट उदाहरण हो। अब यो परिपाटीको अन्त्य हुनुपर्छ र यो असमानताको अन्त्य यसै वर्षको बजेट वक्तव्य मार्फत हुनेछ भन्ने विश्वास लिएको छु। म सम्माननीय सभामुख मार्फत आगामी आर्थिक वर्षको बजेट तयारीमा रहेको सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कर्णालीका विकास आयोजना पनि वर्षौँदेखि मुद्दा मामिला, प्राविधिक त्रुटि तथा समन्वय अभावका कारण अल्पत्र छन्। उदाहरणका रूपमा सुर्खेत मूलपानी रानीघाट तेलपानी भुडीगाउँ सडक खण्ड अन्तर्गत रानीघाट पुल, बिचराको अस्पताल पश्चिम र सुर्खेत एयरपोर्ट विस्तार, सुर्खेतको विद्युतीकरण लगायत अन्य आयोजनामा समयमै सम्पन्न हुन सकेका छैनन्। कर्णाली लगायत देशभर यस्ता अल्पत्र आयोजना समयमै टुङ्गोमा पुर्याउन तुर्त न्यायिक तथा निर्णयात्मक संयन्त्र निर्माण गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। सुर्खेत लगायत कर्णालीका केही महत्त्वपूर्ण आयोजना बेतन कर्णाली जलविद्युत आयोजना 439 मेगावाट, अप्पर कर्णाली जलविद्युत आयोजना 900 मेगावाट तथा सुर्खेतको चौकुने सिमेन्ट उद्योग वर्षौँदेखि अल्पत्रै अवस्थामा छन्। कतिपय आयोजना विवाद प्रक्रिया र अन्यलमा अड्केका छन् भने कतिपयले इजाजत पत्र लिएर पनि वर्षौँसम्म कामको सुरुवात गरेका छैनन्। यस्तो परिपाटीको अन्त्य नीतिगत रूपमै सरकारले गर्नेछ भन्ने विश्वास मैले लिएको छु। साथै कर्णाली करिडोर र भेरी करिडोरको पूर्वाधार विकास पहिलो प्राथमिकतामा समेट्नुपर्छ भन्ने माग गर्दछु। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित प्रदेश अस्पतालको अवस्थातर्फ यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सम्पूर्ण कर्णालीका जनतालाई सेवा दिनुपर्ने यो अस्पतालमा स्वीकृत दरबन्दीको आधाभन्दा बढी पदहरू रिक्त रहेका छन्। गत वर्ष प्रदेश लोकसेवा आयोगबाट पदपूर्ति हुन नसक्दा यो समस्या अझ गम्भीर बनेको छ। त्यसैले अस्पताललाई 500 शय्यासम्म पूर्ण क्षमतामा सञ्चालन गर्न आवश्यक जनशक्ति व्यवस्थापन गर्न म सम्माननीय सभाज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र प्रमुख कन्सल्टेन्ट 11 तहको 14 जनाको दरबन्दी रहेको प्रदेश अस्पतालमा अहिले 0 चाहिँ पदपूर्ति छ। काजमा 2 जना चिकित्सक हुनुहुन्छ भने सङ्घमा दरबन्दी रही अस्पतालमा कामकाज गरिरहेका चिकित्सकहरूको काज फिर्ता गर्दा पदपूर्ति नहुँदा सेवाहरू अवरुद्ध हुने अवस्था रहेको छ।
मान्य सदस्य, समय सकिएको छ।
अन्त्यमा सम्माननीय सभामुख महोदय, एक प्रदेश एक मेडिकल अन्तर्गत नेपाल सरकारको निर्णयअनुसार बुटोल, बर्दिवास र सुर्खेतमा मेडिकल कलेज स्थापना गर्ने स्वीकृति दिएको थियो। बुटोल र बर्दिवासमा डिपिआर सम्पन्न भइसक्दा समेत सुर्खेतमा हालसम्म डिपिआर समेत अघि बढ्न नसक्नु समग्र कर्णालीवासीको लागि अत्यन्त दुखद विषय हो। यसप्रति म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अब कर्णालीका पूर्वाधारका मुद्दालाई तारिख होइन फैसला चाहिन्छ भन्ने अनुरोध गर्दछु।
माननीय सदस्य श्रद्धा कुँवर, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट अहिले म यहाँ सदनमा उभिएकी छु र आफूलाई अत्यन्त जिम्मेवार महसुस गरेकी छु।
उक्त आन्दोलन तथा विभिन्न कालखण्डमा देश र जनताको लागि जीवन गुमाउनुहुने सम्पूर्ण शहीदहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु र हामीलाई मौका दिने राष्ट्रिय स्वतन्त्र पार्टी र हामीलाई आफ्नो मत मार्फत प्रतिनिधि चयन गरेर यहाँसम्म पुर्याउनुहुने सम्पूर्ण नेपाली जनप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो देशमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी, गुणस्तरीय जीवन जस्ता क्षेत्रहरूमा हामीले मेहनत गर्नुपर्नेछ र संसदमा पनि यी विषयहरू उठि नै रहेका छन्। तर सभामुख महोदय, म आज एउटा विषयमा अत्यन्तै चिन्तित छु। हामीले नागरिक चेतना र क्षमता अभिवृद्धिमा ध्यान केन्द्रित नगरेको पो हो कि भन्ने प्रश्नले मलाई बारम्बार सताइरहेको छ। आज हामी यस संसदमा आएर नीतिगत तहबाट काम गर्दै गर्दा हामीले बनाएका नीति र अपनाएका रणनीतिहरूले व्यक्तिगतको जीवनमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा कतिको असर परिरहेको छ भन्ने मापदण्ड के रहेको छ र कतिको नागरिकले अपनत्व लिइरहनु भएको छ भन्ने मापदण्ड के रहेको छ। पहिलो कुरा त हामीले नागरिकलाई जिम्मेवार महसुस गराउन सकिरहेका छैनौँ र हामी आफै पनि पूर्ण रूपमा जिम्मेवार छैनौँ। हाम्रो सोच फराकिलो छैन। हामीले ध्यान पुर्याउनु पर्ने विषयभन्दा फरक विषयहरूमा फोकस गर्दा वास्तवमै आवश्यक रहने विषयहरू छायामा परिरहेका छन्। यही चुनावी अभियानमा विभिन्न घर दैलोमा जाँदा नेपाली समाजमा सकारात्मक र रचनात्मक चेतनाभन्दा आलोचनात्मक चेतना बढिरहेको पाएको छु। आफू जिम्मेवार बन्नुभन्दा अरूलाई बढी प्रश्न गर्ने प्रवृत्ति छ र यो समस्या हामी सबै राजनीतिक कर्मी, नागरिक र यो सदनमा पनि मैले बारम्बार देखिरहेको छु। माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामीलाई छिटो रिजल्ट चाहिन्छ। हामीलाई ठुलो योजना बनाउनुपर्छ, ठुलो परिवर्तन खोज्छौँ, तर साना साना कुराहरू हामीले नेग्लेक्ट गरिरहेका हुन्छौँ। फोहोर कहाँ फाल्ने, बाटो कहाँबाट काट्ने, अरूसँग कस्तो व्यवहार गर्ने, आफ्नो दैनिक आचरण, ध्यान र यी सामान्य नियमहरूको पालना गर्न सकिरहेका छैनौँ। यी समस्याहरू सामाजिक रूपमा मात्र नभई अहिले डिजिटल प्लेटफर्ममा पनि हामीले देख्न सकिरहेका छौँ। सम्मानीय सभामुख महोदय, हामी फिजिकल क्राइम देख्छौँ, तर त्यही फिजिकल क्राइमलाई प्रोत्साहन गर्ने साइकोलोजिकल क्राइमलाई हामीले बेवास्ता गरिरहेका छौँ। आज सामाजिक सञ्जालमा गाली, धम्की, चरित्र हत्या र साइबर हेरेसमेन्ट जस्ता अपराधहरू सामान्य बनेका छन्। सभामुख महोदय, के हामीले सोचेको नयाँ नेपाल र हामीले चाहेको समाज यही हो जहाँ प्रत्येक व्यक्तिले चुनौतीसहित भोलि के हुन्छ भन्ने डरमा बाँच्न बाध्य रहेको हुन्छ? नेपाल प्रहरीको रिपोर्ट अनुसार आर्थिक वर्ष 2080-81 मा साइबर अपराधहरू उजुरीहरू 119% बढेका छन्, जसमा प्राविधिक र प्रभाव व्यक्तिहरूमध्ये अधिकांश महिलाहरू छन्। आज पनि महिलाहरू घर, कार्यालय, यात्रा विभिन्न ठाउँमा हुँदै गर्दा आज डिजिटल प्लेटफर्ममा पनि बढी महिलाहरूलाई नै आक्रमण भइरहेको छ। यसको लागि मैले आज सरकार माध्यमबाट आग्रह गर्न चाहन्छु कि किन्डर गार्डन तहबाट नै सिभिक सेन्सको प्र्याक्टिस सुरु गर्नुपर्छ, जुन विकसित देशहरूमा धेरै अगाडि नै लागू भइसकेको छ। अधिकारसँगै कर्तव्य सिकाउने शिक्षा प्रणाली विकास गरियोस्, राइट मात्र होइन ड्युटिजसँगै पनि सिकाइयोस्, साइबर ललाई कार्यान्वयनमा ल्याइयोस्, डिजिटल लिट्रेसी बढाइयोस्, शिक्षक तालिम, रोल मोडल्स र नेतृत्व मार्फत व्यवहारमा आधारभूत शिक्षा म्यानेज गरियोस्। अन्त्यमा सभामुख महोदय, राज्य र नागरिक एक अर्काको परिपूरक हुन्। राज्यले नागरिकलाई केन्द्रमा राखेर इमान्दारपूर्वक काम गर्नुपर्छ र नागरिक पनि राज्यप्रति उत्तरदायित्व बन्न सके भने हामीले चाहेको विकास केवल क्वान्टिटीमा मात्र नभई क्वालिटीमा पनि हुने रहेको छ सभामुख महोदय। र आज म सभामुख महोदयको मार्फतबाट यस सदनमा संसद मार्फत शिक्षा प्रणालीबाट नै परिवर्तन सुरु गर्न सरकारको ध्यान आकर्षण।
माननीय सदस्य सुरेन्द्र चौधरी, समय 3 मिनेट।
सत्यम शुभम सुन्दरम। सम्माननीय सभामुख महोदय,